विकास मार्फत सामाजिक अवरोधहरू तोड्दै। नमस्कार, सुन साथी मेरो कथा आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा, आजको कार्यक्रम प्रस्तोता। आजको यस एपिसोडमा दक्ष युवा परियोजना अन्तर्गत हामीसँग हुनुहुन्छ दुई युवाहरू। उहाँहरूले आज समाजमा रहेका अवरोधहरूलाई सीप विकास मार्फत कसरी समाधान गर्न सकिन्छ भन्ने बारे छलफल गर्नुहुनेछ। यसै क्रममा हामी स्वागत गर्छौँ हाम्रो कार्यक्रममा रहनुभएका दुई अतिथि। हामीसँग जोडिनुभएका दुईजनाले चाहिँ लघु उद्यम र जीवन उपयोगी सिपहरू सिक्नु भएको छ। यसै क्रममा ती सिपहरूलाई सदुपयोग गर्दै उहाँहरूले चाहिँ आफ्नो जीवनमा अगाडि बढिरहनु भएको छ। एक खुसबुजी, यहाँलाई स्वागत छ र अर्को हुनुहुन्छ राधाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँहरूले चाहिँ अहिलेसम्म सामाजिक जुन बेरियरहरू छ त्यसलाई चाहिँ कसरी तोड्दै अगाडि बढ्नु भएको छ र यी कुराहरूलाई जोड्दै आफ्नो परिचयसहित अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम राधा। म जानकी महिला जागरण अनि प्लान इन्टरनेसनलको साझेदारीमा दक्ष युवा परियोजनाको 390 घन्टाको तालिम लिएर एउटा ब्युटिसियनको, अनि म आफ्नै घरमा व्यवसाय गर्छु। म एउटा ब्युटिसियन छु।
म खुसबु, घर शहीदनगर धनुषा, परियोजनामा जुडेर अनि फोटोकपीको पसल गरेछु।
कार्यक्रममा तपाईँहरूले दक्ष युवा परियोजनामा जोडिएपछि के के गर्नुभएको थियो त्यसबारेमा अलिकति छलफल गरौँ है त।
म दक्ष परियोजनामा सब पहिले त इन्टरभ्यूमा छनौट भयो अनि त्यसपछि मेरो नाम निस्क्यो अनि तालिम लिएको 5वटा पहिला लिएको थिएँ, परामर्शको, संरक्षण, जीवन उपयोगी, उद्यम विकास र बिक्री कला, 5वटा तालिम लिएर अनि म यो बिजनेस फोटोकपी मसिन र स्टेसनरीहरू सामानहरू राखेर केही किराना आइटम पनि राखेर पसल थापेको छु।
राधाजी, यहाँलाई चाहिँ यो दक्ष युवा परियोजनामा जोडिनलाई चाहिँ प्रेरणा चाहिँ कसरी मिल्यो र दक्ष युवा परियोजनामा जोडिएपछि उहाँले सिक्नुभएका 5वटा सिपभन्दा बाहेक अरू केही सिपहरू छन् भने या अरू कुनै कुराहरू छन् भने राखिदिनुहोस् न।
दक्ष युवा परियोजनामा जुड्दा सबै तालिम म पनि लिएछु अनि त्यसमा सबैभन्दा मलाई इम्पोर्टेन्ट चाहिँ त्यो लाइफ स्किलको तालिम लाग्यो। लाइफ स्किल म को हो, आफ्नो आत्मनिर्भर बनाउनुमा धेरै मद्दत गर्यो।
म को हो भन्ने प्रश्न नै जुन पहिचान गर्ने क्षमता वृद्धि गरिदियो त्यो चाहिँ हाम्रो लागि एकदमै जरुरी छ। हजुरले जुन भन्नुभयो उद्यमशीलतालाई प्रेरणा चाहिँ हजुरलाई मिल्यो, त्यसपछिका दिनमा चाहिँ प्रेरणाका स्रोतहरूलाई चाहिँ कसरी उपयोग गर्दै जानुभयो त?
हाम्रो बचत कसरी हुन्छ, हाम्रो फ्यामिलीलाई त्यो गरिबीहरू छ नि, हाम्रो समाजमा त अहिले धेरै गरिबी छ, अनि त्यही आम्दानी गरेर आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने।
हजुर, एकदम। हजुरलाई यो सिप चाहिँ मैले अहिले भन्दा करिब 5 वर्ष अगाडि सिकेको भए हुन्थ्यो जस्तो लागेको केही कुरा छ भने चाहिँ अलिकति राखिदिनुहोस् न।
मलाई त लाग्थ्यो कि यो सिप यति लेट आउनुभयो, पहिला आउँदाखेरि केही म गर्थेँ भनेर मेरो इच्छा थियो कि म त्यति बोल्न पनि अप्ठ्यारो हुन्थ्यो मलाई कि कसरी म बोल्न सक्छु भनेर। त्यति मलाई नेपाली पनि त्यति बोल्न आउने थिएन, तर अहिले नेपाली थोरै थोरै बोल्छु।
हजुरले भनेको कुराहरू जुन हुन्छ नि एकदमै ऊर्जाका स्रोतहरू हुन् हाम्रो लागि। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यता राधाजीतर्फ जान चाहेँ। राधाजी, यहाँलाई चाहिँ जस्तो जुन युवाले हुन्छ नि आफ्नो एउटा शैक्षिक जिम्मेवारी हुन्छ, सामाजिक जिम्मेवारी हुन्छ, त्यो गर्दै गर्दाखेरि चाहिँ पढाइ बाहेक अरू के कुरामा चाहिँ युवाले चाहिँ आफूले आफैलाई लगानी गरेको राम्रो हुन्छ जस्तो लाग्छ? जस्तो युवाले पढाइ बाहेक के कुरालाई चाहिँ अलिकति केन्द्रित गरेर अगाडि बढायो भने चाहिँ जीवनमा सफल हुन्छ जस्तो लाग्छ हजुरलाई?
पढाइको साथसाथै सीप सिक्दा पनि राम्रो हुन्थ्यो, किनकि सीप सिक्दा त्यो व्यवहारमा पनि उतार्न अनि आफू पढाइ गर्दा नि घरको मान्छेहरूले पनि व्यवसाय गर्दा व्यवसाय हेरिदिन्छ, त्यो दुइटै जरुरी छ।
दुइटै अगाडि मिलाएर लग्यो भने चाहिँ हामीले जीवनमा सफलता पनि पाउँछौँ भन्ने कुरा आयो। अनि त्यसै कुरालाई चाहिँ हजुरले जुन अहिले चाहिँ आफ्नो दैनिक जीवनमा हजुरले जुन सिप सिक्नुभयो त्यसपछिका दिनहरूमा चाहिँ हजुरले आफ्नो सिपलाई कसरी लगानी गर्नुभयो, तपाईँको अहिले गरिरहेका कार्यहरूको बारेमा पनि छोटकरीमा बताइदिनुहोस् न।
म त सबैभन्दा फर्स्टमा म 4 बजे नै उठ्छु अनि घरको काम, म घरको बुहारी छु, म घरको पुरै, मेरो दुईवटा छोरा पनि छ, म घरको पुरै काम गरेर खाना छोरालाई स्कुल पठाएर 10 बजे म आफ्नो पार्लरमा बस्छु। अनि पार्लरमा बसेर ग्राहक आउने बेलामा म ग्राहकलाई हेर्छु अनि आउँदैन भने त्यो बेला म आफ्नो त्यो एउटा म टेलर पनि मसिन पनि चलाइरहेको छु अनि त्यति कपडाहरू पनि सिन्छु।
अनि त्यहाँ त्यही पैसाको लगानीबाट म अझै सामानहरू पनि थप्दै अझै मेरो व्यवसायलाई ठुलो बनाउने मेरो सपना छ अनि म बनाउँछु।
हजुरले चाहिँ भनेपछि व्यवसायमा लगानी गर्नुभयो, जुन चाहिँ ब्युटी पार्लर र अर्को भनेको टेलरिङ रहेको छ। त्यसमा चाहिँ कस्ता खालका युवाहरू, समाजमा रहेका कस्ता खालका महिलाहरू जो चाहिँ हुन्छ नि समाजमा हजुरलाई प्रेरित गर्नुहुन्छ कि हजुरलाई चाहिँ समाजमा अझै हुन्छ नि केही गरौँ भनेर एकजुट भएर आउनुहुन्छ?
महिलाहरू त आउँछ, भन्छ राम्रो गरी एउटा पनि थिएन यता पार्लर, तपाईँ खोलिदिनु भने राम्रो, मलाई प्रेरित धेरै गर्छ महिलाहरू उताको।
हजुरको कुरा सुन्दाखेरि महिलाहरूले महिलालाई नै सपोर्ट गर्दाखेरि हजुर आज यो स्थानमा आउनुभएको छ। त्यसले गर्दाखेरि अब हामी यता खुसबुजीतर्फ लागौँ। खुसबुजी, हजुरको जुन अनुभवमा दक्ष युवा परियोजना अन्तर्गत जुन हजुरले ट्रेनिङ लिनुभयो, त्यसपछि हजुरको दैनिक जीवनमा लागू गर्नुभयो, त्यसमा चाहिँ हजुरलाई कस्तो अहिले अनुभव भइरहेको छ? हजुरले के चाहिँ सुरुवात गर्नुभयो त्यो परियोजनापछि, कसरी सुरुवात गर्नुभयो, त्यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
मेरो आर्थिक धेरै कमजोर पनि थियो, आर्थिक थिएन, त्यही पनि यो प्लान इन्टरनेसनल र जुवासको सपोर्टमा फोटोकपी मसिन पाएर अनि म थोरै लगानीमा थोरै पुँजीमा अहिले म प्राउड गर्न सक्छु कि म अहिले बचत पनि गर्छु अनि छोरी छ एउटा, छोरीलाई पनि म जनकपुरमै पढाउँछु अनि भाडैमा म पसल खोलेर त्यहाँ पसलको पनि भाडा मैले नै तिर्छु, तर छोरीलाई पनि पढाउँछु। मलाई धेरै खुसी लाग्छ कि म यो पसल थापेर कि केही गलत मैले गरेको होइन, कि म राम्रो छु, म प्राउड धेरै फिल गरिरहेको हुन्छु।
हजुरले दैनिकी जीवनमा जुन पसलमा आफूले काम गर्दै गर्दाखेरि चाहिँ हजुरसँग कस्तो व्यक्तित्वहरू आउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरसँग कस्ता किसिमका गफहरू हुन्छन्, जसले गर्दा एक महिलाले सुरुवात गरेको व्यवसायलाई कसरी प्रेरणाको स्वरूपमा लिनुहुन्छ कि उहाँहरूले कसैले केही भन्नुहुन्छ कि?
महिलाहरू भन्छ कि पहिले कस्तो अवस्था थियो, अहिले कति राम्रो भइसक्यो भनेर उहाँको महिलाहरू भनिरहेछ समाजमा पनि कि खुसबु यस्तो थिएन तर अहिले कति अगाडि बढिसक्यो भने पसल एक्लै चलाउँदै हुनुहुन्छ भाइको सपोर्ट लिएर भने छोरीलाई पनि पढाउनुहुन्छ भनेर त धेरै राम्रो लाग्छ।
त्यस्तै गरी यता राधाजीमा आइपुग्दाखेरि चाहिँ हजुरलाई चाहिँ यो जुन युवा उमेरमा जुन लगानी गरिरहनु भएको छ, जुन आफ्नो पढाइलाई सँगसँगै लगिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ, त्यही गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ मनमा निराशता अनि एकदमै असहज महसुस त्यस्तो हुन्छ कि हुँदैन? एउटा पाइला कदमहरू चाल्दै गर्दाखेरि चाहिँ के के मनमा उब्जिन्छ, यस्ता केही कुराहरू छन् त?
त्यस्तो त हुन्छ नि, किनभने कुनै व्यवसाय गर्दा जोखिम त लिनु नै पर्छ त्यस्तो मनमा। अनि आजको मात्र होइन, भोलिको पनि हेर्नुपर्छ नि। अनि भोलिको हेर्नको लागि त मेहनत त गर्नुपर्छ, जति गरे पनि आफ्नो भविष्य बनाउनको लागि त धेरै मेहनत गर्नुपर्छ।
हजुरसँग जोडिनुभएका युवाहरूलाई पनि त हजुरले प्रेरणाको स्रोत बन्नुहुन्छ होला। हजुरसँग जोडिएका युवाहरूले चाहिँ हजुरलाई के भनेर संवाद गर्छन् त?
उनीहरू भन्छ कि राम्रो काम गर्यो, मैले भने कि तिमीहरू पनि गरौ, अब घरमा बसेर के हुन्छ, घरमा बसेर दिनभरि सुतेर के हुन्छ, पढाइ सँगै सँगै सिप पनि सिकौ, अनि सिप सिकेर अनि आफ्नो व्यवसाय गरौँ। आफ्नो व्यवसाय गर्दा जुन हाम्रो बाहिर जाने, किन बाहिर जाने, आफ्नै देशमा आफ्नै बिजनेस गर्दा आफ्नै राम्रो हुन्छ नि, त्यही आफ्नै देशमा गरेर आफ्नै देशमा कमाएर आफ्नै देशमा खाने।
हो नि, आफ्नो देशमा केही गरौँ भन्ने युवाहरूलाई चाहिँ, जस्तो युवाहरूलाई चाहिँ देशमै बसिराख्न र युवाहरूलाई चाहिँ आफ्नो गाउँठाउँमै राम्रो गर्नको लागि चाहिँ कस्तो कुराहरू भइदियो हुन्थ्यो बारेमा चाहिँ पहिला यता खुसबुजीतर्फ सुनौँ अनि राधाजीतर्फ आउँछु है त। हस् खुसबुजी, हजुरलाई के लाग्छ युवाहरूले चाहिँ के चाहिँ चाहन्छन्?
हाम्रो समाजमा युवाहरूलाई त सबैभन्दा सिप सिक्नु पर्यो। सिप जस्तै हुन्छ नि, कृषि गरौँ या डिजिटल मार्केट गरौँ या मेक्यानिक बनो, यो कम्प्युटर सिको।
यो कुरा चाहिँ युवामा लगानी गर्नु पर्यो है त। हजुर, अनि यो गर्नको लागि चाहिँ हाम्रो स्थानीय तहहरूले युवाहरूलाई कसरी त्यसमा लगाव लगाइदिएदेखि चाहिँ हामीलाई केही अझै प्रतिफल छिटो पाइन्थ्यो जस्तो लाग्छ हजुरलाई?
डिजिटल मार्केटिङ अनि त्यो एआई भन्छ नि, त्योहरू यता स्थानीय सरकारले अझै ठुलो त्यसको ज्ञानहरू, सिपहरू, तालिमहरू दिँदा हाम्रो युवाहरूलाई अझै उत्प्रेरित हुन्थ्यो। कुनै व्यवसाय गरेर आफ्नै सहरमा बस्नुहुन्थ्यो।
युवाहरूले व्यवसाय सुरु गर्नुभन्दा अगाडि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ? जस्तो आर्थिकदेखि लिएर सामाजिक हरेक पक्षलाई हेर्नुपर्छ नि त व्यवसायमा अगाडि बढ्दाखेरि चाहिँ, त्यो चाहिँ हजुरलाई कस्तो के लाग्छ? समाजमा के के कुराहरूको ध्यान दिनुपर्छ हामीसँग, त्यस्ता केही पक्षहरू छन्?
बोली बानी अनि राम्रो हुनु पर्यो, आत्मविश्वास पनि राम्रो जगाउनु पर्यो, बजारीकरण पनि हेर्नु पर्यो, ग्राहकको माग अनुसार सामान पनि राख्नु पर्यो। क्याम्पस हुँदाखेरि, स्कुल हुँदाखेरि त्यहाँको त त्यही सामानहरू स्टेसनरीहरू राख्दाखेरि फोटोकपी राखेर त्यस्तो सामानहरू राखेर अनि चलाउँदाखेरि अनि राम्रो हुन्छ। बजारीकरण राम्रो भए पनि आर्थिक पनि राम्रो हुन्छ, बचत पनि हुन्छ।
अनि हजुरले जुन व्यवसाय गर्दै गर्दाखेरि चाहिँ सधैँ नाफै नाफा मात्र हुन्छ भन्ने छैन, कहिलेकाहीँ घाटा पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ हजुरले कसरी अगाडि बढ्नुहुन्छ?
नाफा पनि हुन्छ त घाटा पनि हुन्छ र पनि बचत पनि गर्नुपर्छ। बचत गरेपछि अनि घर परिवार पनि चलाउनु पर्यो नि त। अहिले छोरी पनि छ, छोरीलाई पनि पढाउनु पर्यो।
हुन्छ, धन्यवाद खुसबुजी। अब हामी अर्को नयाँ सेगमेन्टतर्फ लाग्छौँ, जुन चाहिँ हाम्रो फन सेगमेन्ट रहेको छ। फन सेगमेन्टमा चाहिँ हामीले रमाइलो गर्नेछौँ। हामीसँग एउटा प्रश्न छ र त्यो प्रश्नको उत्तरमा चाहिँ हजुरहरूले सत्य हो कि मिथ्य हो भन्नुपर्ने हुन्छ है त। हस्, सुरु गरौँ। युवामा लगानी गर्नुपर्छ भनेर यो कुरा सत्य हो कि मिथ्य हो? युवालाई आत्मनिर्भर हुन दक्ष सीप चाहिन्छ। उद्यम गर्नको लागि ठुलो रकम चाहिन्छ। यो चाहिँ मिथ हो कि फ्याक्ट हो? एक असल व्यवसायीले बचत गर्न आवश्यक छैन। मिथ। हस्, thank you. अब कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ हजुरहरूले जुन अहिले असल व्यवसायी भएर अगाडि बढ्दै हुनुहुन्छ, एकजना ब्युटिसियन र टेलरिङ गर्दै हुनुहुन्छ भने अर्कोतर्फ फोटोकपी र फोटो खिच्ने काम गर्नुहुन्छ होइन? यसरी गर्दै गर्दाखेरि चाहिँ हजुरहरूको बाल्यकालदेखिकै एउटा युवा व्यवसायीसम्म आइपुग्दाखेरिको चाहिँ एउटा सङ्घर्ष जुन सामाजिक परिवेशलाई जोडेर अगाडि बढ्दाखेरि चाहिँ हामी यसको अलिकति कथा पनि सुन्छौँ र त्यसको लागि चाहिँ सङ्घर्षसँगै एउटा फल पनि त प्राप्त भएको दिनहरू आएको छ। त्यससँगै चाहिँ युवाहरूलाई प्रेरित हुनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अलिकति सङ्घर्षसहितको प्रेरणा पनि सुन्न चाहेँ, जसमा चाहिँ सुरुमा चाहिँ हामीले राधाजीबाट जाऊँ है त।
म पहिला 7-8 क्लासदेखि नै मेहेन्दी लगाउँथ्यो अनि मेहेन्दी अनि बेहुलीहरूलाई पनि म सजाउँथ्यो। 7-8 क्लासदेखि नै 9सम्म म त्यो गरेँ। 9 पछि म 10मा गएँ। म त्यसपछि पढाइमा म जोड दिएँ बढी। बिबिएस अहिले म सेकेन्ड इयरमा पढेर छाडिदिएँ। अनि त्यसपछि म यो तालिमहरू लिएर अनि तालिमहरू लिइसकेपछि म फेरि पढाइलाई निरन्तर दिइरहेको छु।
हजुर, त्यसै बिचमा चाहिँ अब हुन्छ नि बहकिने, युवा उमेरमा त बहकिने डर हुन्छ। एउटा कार्य गर्न लाग्दाखेरि साथी सङ्गतिले अर्को कार्य गरौँ भनेर मोड दिने हुन्छ। त्यस बेलालाई चाहिँ त्यो परिस्थितिलाई चाहिँ कसरी सामना गर्नुहुन्थ्यो?
पहिला त मोबाइल पनि थिएन, त्यति मोबाइल अब नि सबैको हातमा मोबाइल छ नि। अनि पहिला त त्यो टिकटक सिकटक त पनि थिएन। अनि म पढाइमा बढी ध्यान दिन्थेँ। म त्यो कुरामा त्यो नेगेटिभ कुरै म सोच्दै सोच्दै थिएन।
हुन्छ, हस्, धन्यवाद राधाजी। अब हामी खुसबुजीतर्फ लाग्छौँ। हजुरलाई जुन सामाजिक अवरोधहरूलाई, चुनौतीहरूलाई पार गरेर एउटा सीप विकासमा आफूलाई लगानी गरिसकेपछि अबको अवस्थामा चाहिँ हजुरलाई केही जुन जोर्नीहरू सुनाउन मन छ, जुन जहाँबाट हजुरले चाहिँ सुरुवाती गर्नुभयो?
चुनौतीहरू मेरो लागि कि म परियोजनामा दक्ष परियोजनामा जुडेपछि अनि यो पसल खोलेर बसेको त के भन्नुहुन्थ्यो त्यो यहाँको समाजहरू कि यो काम नगर भने राम्रो हुँदैन, कि घरको बुहारी भएर बाहिर काम गर्न जान्छु भनेर हाम्रो समाजमा त्यस्तो कल्चर छ। यहाँ पुरुष मात्र काम गर्नुहुन्छ, यहाँ महिलाहरू घुङ्टामा बसेको हुन्छ। त्यही भएर धेरै अवरोधहरू आएर तर यो अवरोधहरू टारेर हामी पसल खोलेको म बिजनेस गरिरहेको छु।
राधाजी, हजुरलाई यसै विषयमा केही अलिकति आफ्नो धारणा राख्न मन छ?
बेटीलाई त बाहिर निस्कन दिँदैन भने बुहारीलाई कसरी निस्किन दिन्छ? हाम्रो समाजमा त्यस्तो मान्यता छ के बुहारी घरमा बसेर घरको काम किन बुहारी मात्र गर्छ, बेटी मात्र गर्छ, घरको सबैजना मिलेर छिटै काम गरिदिँदा राम्रो हुन्थ्यो नि। सबैजना मिलेर ऊ पनि काम, उसकोबाट पनि आम्दानी आउँछ आफूमा। बुहारी मात्र घरको काम खाना पकाउने। आजको समाजमा महिलालाई पङ्ख दिँदा तब न उड्छ, पङ्खै काटिदिँदा महिला त घरमै बसिहाल्छ नि। माइतीमा बुबाको नामले चिन्ने अनि ससुरालीमा पतिको नामले। मेरो नाम त खोइ, म आफ्नो नाम ओ को हो फलानु, मेरो नाम त पनि चाहियो नि।
अनि व्यवसाय गर्दा ठुलो मान्छे भन्दा तब नि भन्छ कि यो पनि यो मान्छे छ, बुहारीलाई पनि त नाम चाहियो।
जुन एउटा व्यवसायले तपाईँलाई आफ्नो छुट्टै नाम दिन्छ, तपाईँलाई समाजमा छुट्टै आफ्नो पहिचान दिन्छ, इज्जत दिन्छ, जुन एउटा श्रमको मूल्य पनि त हुन्छ आफ्नो व्यवसाय गर्दाखेरि। अरूलाई तपाईँले आफूले एउटा व्यवसाय गरिरहँदा अर्को तपाईँको छेउमा अर्को एकजना मान्छेले फेरि ऊ पनि व्यवसायी बन्न सक्छ। तपाईँको व्यवसायमा कोही मान्छेहरू राखिरहनु भएको छ जसले चाहिँ काम सघाउनुहुन्छ तपाईँलाई?
होइन, मेरो फ्यामिलीहरूले धेरै सपोर्ट गर्छ। मेरो फ्यामिलीको सबैजना मलाई, मेरो ससुरबा सासूमा सबै मलाई धेरै सपोर्ट गर्छ। अहिले त म आफ्नै घरमा छु नि, अहिले व्यवसाय गरेको। म अझै सटरमा गइरहेको छु। मेरो ठुलो पार्लर बनिरहेछ अहिले। कपाल स्ट्रेट गर्ने छुट्टै कोठा, फेसियल गर्ने छुट्टै कोठा, सिक्ने मान्छेहरू पनि दुई चारजना बढी छ भने मैले एकछिन रुक्नु, ज्येष्ठतिर मेरो त्यो पार्लर ओपनिङ हुन्छ अनि त्यसमा म सिकाउँछु। अहिले मेरो सानै छ पार्लर।
हजुरको परिकल्पना पनि त छ नि। त्यसै क्रममा अब हामी हजुरले त जुन आफ्नो सुनाउनु भयो स्टोरी, त्यही अनुसार हामी यता खुसबुजीतर्फ जान्छौँ। खुसबुजी, हजुरको जुन फोटोकपी मेसिनमा, फोटोग्राफीमा हजुरकोमा कस्तो छ, जुन अहिले भर्खर सुरुवात गर्नुभएको छ, त्यसमा आगामी हजुरको योजना कस्तो छ र हजुरलाई त्यो कार्य गर्नलाई चाहिँ हजुरको घर परिवार, हजुरको समाज, एउटा महिला उद्यमीलाई चाहिने सहयोग कस्तो मिलिरहेको छ त?
मेरो पसलमा सपोर्ट मेरो फ्यामिलीले बढी दिनुहुन्छ। सपोर्ट नहुँदाखेरि म त पसल गर्ने एक्लै हुँदै सक्सेस भएको हुँदैन थिएँ। तर अहिले मेरो फ्यामिली, सबैभन्दा मेरो फ्यामिलीले धेरै सपोर्ट दिनुहुन्छ कि त्यसमा मेरो भाइले पनि धेरै मलाई सपोर्ट दिनुहुन्छ, दिदी तपाईँ पसल गर्नु भनेर म हजुरलाई साथ दिन्छु भनेर। त्यो अहिले म सपोर्ट गर्दाखेरि अहिले म एउटा मात्र मेरो फोटोकपी मेसिन मात्र थियो, तर अहिले म फोटो मेसिन पनि छ, फोटो पनि बनाइरहेको हुन्छु। अनि त्यसमा किराना पनि जेनरल स्टोर जस्तै बनाइदिएछु अनि होलसेल जस्तै त्यो किरानाको आइटमहरू पनि त्यहाँ राखिरहन्छु। अनि कस्मेटिक पनि त्यसमा छ। त्यसमा त मेरो भाइले र मेरो घरको फ्यामिलीले, मेरो यो समाजबाट र मेरो फ्यामिलीबाट धेरै सपोर्ट छ।
हजुरले जुन सुनाउनु भयो, हजुरलाई सामाजिक, आर्थिक, पारिवारिक सम्पूर्ण साथ मिलेर आज एक हजुर असल व्यवसाय हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो क्रममा अबको दिनमा आफू जस्तै युवालाई र पछिल्ला भविष्यका पुस्तालाई चाहिँ एउटा असल उद्यमी बन्नको लागि चाहिँ हजुरको केही मेसेज छ भने दिनुहोला।
हाम्रो समाजमा युवाहरूलाई म सन्देश दिन चाहन्छु कि कुनै सिप सिकेर, कुनै पढाइ लेखाइ गरेर अनि अगाडि बढ्यो भने या कुनै बिजनेस पनि गर्छ भने कतिजना बिजनेस गर्छ पनि, तब थोरै पुँजीमा म गर्दिनँ, बढी पैसा भए पनि अनि गर्छु होइन, थोरै पुँजीमा कमै लगानीमा गर्नु पर्यो, किनकि धेरै आर्थिक हुँदैन नि सबैको पासमा। त त्यही भएर जस्तै हामी गरेको थोरै सपोर्ट पाएर पनि अहिले यति अगाडि बढेछौँ, त्यस्तै हाम्रो सन्देश समाजमा युवाहरूलाई दिन चाहन्छु कि हामी जस्तै थोरै सपोर्टमा त्यति कि कुनै रोजगार गर्दाखेरि, स्वरोजगार गर्दाखेरि बाहिर नजाओस्, केही गलत कुराहरू नगरौँ भन्ने म यति सन्देश दिन चाहन्छु।
हजुरको प्रेरणादायी भनाइसहित अब हामी यता राधाजीतर्फ लाग्छौँ। राधाजी, यहाँलाई चाहिँ अब हामी कार्यक्रमको अन्तिमको दौरानमा छौँ र कार्यक्रमबाट, यस पोडकास्टबाट चाहिँ युवाहरूमा के सन्देश दिन चाहनुहुन्छ ताकि भविष्यमा एक असल उद्यमी बनुन् भनेर प्रेरणा सहितको मेसेज दिनुहोला।
म आजको युवाहरूलाई यो भन्न चाहन्छु कि पढाइ पनि शिक्षामा पनि जोड दिनु, अनि शिक्षाको साथै साथै आफ्नो व्यवसायको सिप जुन गुण हुन्छ नि त्यो पनि सिक्नु। किनकि सिप सिक्दा समयमा कुनै काम गर्दा राम्रो हुन्छ, समय जब बितिहाल्छ भने त्यो त हुँदैन नि। त्यो समयमा नै कुनै काम गर्नु अनि दुइटैसँगै सिप सिकेर आफ्नो व्यवसाय गरेर अनि आफ्नै व्यवसायलाई अगाडि बढाएर आफ्नै देशमा काम गर्नु।
समाजमा एउटा युवाले आफूले भोगेका अप्ठ्यारा र परिस्थिति कठिनाइहरूलाई चाहिँ अगाडि बढाउँदै लैजाँदाखेरि उसले आफ्नो शिक्षा, व्यवसाय सम्पूर्ण कुराहरूलाई चाहिँ एकैचोटि मध्यनजर गरेर अगाडि बढ्दै गर्दाखेरिको अन्तिम एक वाक्य केही छ जुन चाहिँ हजुरले दिन यस कार्यक्रम मार्फत कुनै सन्देश, त्यसपछि हामी यो कार्यक्रम समापन गर्छौँ।
घरमा बसेर के हुन्छ, आफ्नो व्यवसाय गर्दा दुई पैसाको आम्दानी हुन्छ। त्यो अरूको कुरा सुनेर उता बस्ने यता बस्ने त्योहरू केही पनि गर्नु हुँदैन। जुन अहिले त अनलाइन पनि भइरहेछ, जस्तै ऊनहरू हुन्छ नि त्यसको डलहरू बनाएर के केहरू बनाएर अनि आफ्नो व्यवसायलाई त्यो अनलाइन पनि गर्न सक्छ।
जस व्यवसायमा लगानी गर्न एउटा युवाले डराउनु भएन। धन्यवाद राधाजी, धन्यवाद खुसबुजी, यहाँहरू कार्यक्रममा आइदिनु भयो र हजुरहरूको कुरा हामीलाई सुन्ने अवसर पनि दिनुभयो। अब हामीले यस कुराबाट धेरै प्रेरणा पनि लिनेछौँ र अब यति भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्छु। धन्यवाद। आजको यस एपिसोड मार्फत दक्ष युवा परियोजना अन्तर्गत समाजमा रहेका अवरोधहरूलाई कसरी पन्छाउँदै अगाडि बढ्ने भन्ने बारे दुई युवामाझ हामीले छलफल गर्यौँ। यो कार्यक्रम प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल र CIN radio network मार्फत हरेक शुक्रबार साँझ 7 बजे हेर्न र सुन्न सक्नुहुन्छ। हस्, धन्यवाद।